हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी प्लान्ट डाइभर्सिटीको बारेमा कुरा गर्छौँ। प्लान्ट डाइभर्सिटी भनेको के हो त भन्दाखेरि हाम्रो डिफ्रेन्ट इकोसिस्टम जुन हाम्रो इन्भाइरोमेन्टमा हुन्छ, अनेकौँ इकोसिस्टम हुन्छ, तीमध्ये सबैमा भएको भेराइटी अफ प्लान्ट स्पेसिसहरू चाहिँ प्लान्ट डाइभर्सिटी हुन्। भनेपछि हेरौँ त, plant diversity refers to wide variety of plant species that exist in different ecosystem around the world. भनेपछि प्लान्ट डाइभर्सिटी भनेको के रहेछ त भन्दाखेरि wide variety of plant species रहेछ। भनेपछि धेरैवटा भेराइटी हुनु पर्यो that exist in different ecosystems around the world. वर्ल्डभरिको इन्भाइरोमेन्टमा पाइने डिफ्रेन्ट इकोसिस्टममा चाहिँ पाइने वाइड भेराइटी अफ प्लान्ट स्पेसिसलाई नै हामी के भन्दो रहेछौँ त, प्लान्ट डाइभर्सिटी भन्दो रहेछौँ। अब यसमा चाहिँ प्लान्टहरूको डिफ्रेन्ट रेन्जेस अफ सेप्स हुन्छ, साइज हुन्छ, कलर हुन्छ र एडप्टेसन हुन्छ। भन्नुको अर्थ उनीहरूको डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटिज जस्तै हेबिट्याट हुनसक्छ अथवा एपियरेन्स हुनसक्छ, जसको कारणले उनीहरूलाई एडप्ट गर्न त्यो इन्भाइरोमेन्टमा हेल्प गर्छ। It encompasses the incredible range of shapes, size, colors and adaptations that plants have evolved over millions of years. सुरुमा के थियो त, युनिसेलुलरबाट सुरु हुँदै यहाँसम्म अहिलेसम्म हेरौँ त डिफ्रेन्ट प्लान्ट भेराइटीहरू छ। त्यो के हो त, इभोल्युसन भएको हो over the period of millions of years. त्यस पछाडि plant diversity is crucial for maintaining the balance of ecosystems. भनेपछि प्लान्ट डाइभर्सिटी चाहिँ इकोसिस्टमको ब्यालेन्स बनाउनको लागि एकदमै इम्पोर्टेन्ट छ, किनकि हेरौँ त प्रोभाइडिङ हेबिट्याट पनि गर्छ त्यसले। अरू चिजमा के गर्दो रहेछ त, प्रोभाइडिङ हेबिट्याट गर्दो रहेछ र food source for countless organism गर्दो रहेछ। त्यस पछाडि ह्युमन लाइभलीहुडलाई पनि सपोर्ट गर्दो रहेछ। के कारणले त, एग्रिकल्चरको कारणले, मेडिसिनको कारणले र अदर इन्डस्ट्रिजहरूमा चाहिने र मेटेरियलको कारणले। यही चिज गर्ने भएको कारणले मेन्टेनिङ the balance of इकोसिस्टमको लागि चाहिँ प्लान्ट डाइभर्सिटी एकदमै इम्पोर्टेन्ट भएको। त्यसले के गर्दो रहेछ त, डिफ्रेन्ट अर्ग्यानिजमहरूको हेबिट्याट प्रोभाइड गर्दो रहेछ, फुड सोर्स प्रोभाइड गर्दो रहेछ र ह्युमन्सहरूलाई पनि एग्रिकल्चरको लागि, मेडिसिनको लागि र अरू इन्डस्ट्रीमा र मेटेरियलहरूको लागि चाहिँ हेल्प गर्दो रहेछ। त्यस पछाडि however plant diversity is under threat. तर यो चाहिँ केमा छ त, थ्रेटमा छ ड्यु टु ह्युमन एक्टिभिटिज। ह्युमनहरूले चाहिँ यसको के गर्दैछन् त, ओभर एक्सप्लोइटेसन गर्दैछन्, चाहिने भन्दा बढी युज गर्दैछन्। सच एज हेबिट्याट डिस्ट्रक्सन। हेरौँ त, जस्तै फरेस्टमा जुन प्लान्टहरू हुन्छ तिनीहरूलाई बस्नको लागि इन्भाइरोमेन्टमा फरेस्ट नै चाहिने रहेछ भने हामीले डिफोरेस्टेसन गरेर त्यहाँनिर एग्रिकल्चरको लागि अथवा रेसिडेन्टको लागि डिफोरेस्टेसन गर्छौँ। त्यस्तो गर्दाखेरि के हुन्छ त, उनीहरूको हेबिट्याट डिस्ट्रक्सन हुन्छ र त्यहाँ भएको प्लान्ट डाइभर्सिटी चाहिँ अब के हुन्छ त, मरेर जाने अवस्थामा आउँछ। त्यस पछाडि नेक्स्टमा क्लाइमेट चेन्ज। अब क्लाइमेट चेन्ज पनि भइरहेको छ। सर्टेन एउटा प्लान्टको लागि बाँच्नको लागि सर्टेन एउटा टेम्परेचर अथवा क्लाइमेटको जरुरी पर्छ भने हामीले गर्दाखेरि जुन भइरहेको छ क्लाइमेट चेन्ज, त्यसले के गरिदिन्छ त, उनीहरूको हेबिट्याटलाई चाहिँ अब बाँच्न नसक्ने बनाइदिन्छ। भनेपछि त्यसले पनि प्लान्ट डाइभर्सिटीलाई के गर्यो त, असर गर्यो। त्यस पछाडि नेक्स्टमा पोल्युसन। पोल्युसनले पनि के गरिदिन्छ त, क्लाइमेट चेन्ज गरिदिन्छ, जसले हेबिट्याट डिस्ट्रक्सन गर्छ उनीहरूको। Preserving and conserving plant diversity is essential for the well-being of our planet and future generation. भनेपछि प्लान्ट डाइभर्सिटीलाई प्रिजर्भ र कन्जर्भ गर्नु चाहिँ हाम्रो वेलबिइङ अफ our planet र फ्युचर जेनेरेसनको वेलबिइङको लागि चाहिँ एकदमै इसेन्सियल छ। किनकि यसरी नै प्लान्ट डाइभर्सिटीहरू हराउँदै गयो भने भोलि पर्सिको जेनेरेसनहरूको लागि डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी अफ प्लान्टहरू चाहिँ के हुन्छ त, एक्सटिङ्क्ट भएर जान्छ। ल, योसँगै यो भिडियो यहीँ सकिन्छ। Thank you for listening.